हाइड्रो पावर सेक्टरको सोलु हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा पक्कै पनि आवेदन दिनुभएको होला। यो कम्पनीले पछिल्लो समय चाहिँ आइपिओ बिक्री खुल्ला गर्ने कम्पनीहरूको तुलनामा सर्वाधिक धेरै किता चाहिँ पब्लिकहरूका लागि सेयर बिक्री गरेको थियो। यो कम्पनीले आम सर्वसाधारणका लागि 100 रुपियाँ अङ्कित मूल्यका दरले पुसको 29 गतेदेखि माघको 4 गतेसम्म चाहिँ 82 लाख किता बराबरको आइपिओ आम सर्वसाधारणलाई बिक्री गरेको थियो। यस कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा रहेको नेभिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड र हिमालयन क्यापिटल्स लिमिटेडले आम सर्वसाधारणलाई बिक्री सम्पन्न गरेको आइपिओ बाँडफाँड गर्ने तयारी गरिरहेका छन्। यो कम्पनीको आइपिओ चाहिँ माघको 12 गते सोमबारका दिन दिउँसो 3:30 जाँदा कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा रहेको ब्याङ्कहरूको अफिसमा चाहिँ बाँडफाँड हुने तयारी गरिरहेको छ। बाँडफाँड पश्चात यस कम्पनीको सेयर मूल्य कति माथिसम्म पुग्छ र यस कम्पनीको ओपनिङ मूल्य के कति रहेको छ जस्ता जानकारी भिडियोमा दिन गइरहेको छु। भिडियोलाई पुरा हेर्नुहोला। आइपिओ, एफपिओ र सेयर मार्केट सम्बन्धी इन्फर्मेसन्स प्राप्त गर्नका लागि चाहिँ मलाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। तपाईँको कुनै जिज्ञासा छ भने कमेन्ट सेक्सनमा पनि राख्न सक्नुहुनेछ। यस कम्पनीले आम सर्वसाधारणका लागि 82 लाख किता बराबरको आइपिओ बिक्री गरेको थियो र यो 82 लाख किता बराबरको आइपिओ चाहिँ प्रत्येक आवेदकलाई 10-10 किताका दरले बाँडफाँड हुने हुँदाखेरि 8,20,000 जना आवेदकले यस कम्पनीको आइपिओ चाहिँ हात पार्नेछन्। 25,71,855 जना आवेदकहरूले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ र आवेदन दिनेहरूमध्ये पनि के कतिजना आवेदकहरूको त आवेदन रिजेक्ट पनि हुने सम्भावना रहेको छ साथीहरू। र वैदेशिक रोजगारतर्फ तपाईँहरूले पहिले भरेर फेरि आम सर्वसाधारणतर्फको पनि भर्नु भएको छ भने पनि त्यो पनि रिजेक्ट हुने सम्भावना रहेको छ। र आवेदन दिने जे जति भए तापनि कम्पनीको आइपिओ 8,20,000 जनालाई पर्नेछ र आवेदन दिनेहरूमध्ये 17,51,855 जनाको भने यो कम्पनीको आइपिओबाट चाहिँ हात खाली नै जानेछ। यदि तपाईँको यो कम्पनीको आइपिओबाट हात खाली नै गयो भने पनि टेन्सन नगर्नु होला, आजबाट फेरि अर्को कम्पनीको आइपिओ बिक्री खुल्ला हुँदैछ। त्यो सम्बन्धी पनि भिडियो मैले अपडेट गरिदिनेछु माथि आई बटनमा, या तपाईँले चाहिँ मेरो भिडियो सेक्सन्समा गएर च्यानलको भिडियो सेक्सन्समा त्यो भिडियो हेर्न सक्नुहुनेछ है त। कम्पनीले आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा चाहिँ कम्पनीको अर्निङ पर सेयर अर्थात् इपिएस भने 0.23 रहेको छ र यसै गरी यस कम्पनीले प्राप्त गरेको क्रेडिट रेटिङ भने चाहिँ इक्रा डबल बी is रहेको छ, जसले वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई चाहिँ हाइली रिस्क भएको कम्पनीको रूपमा जनाउने गर्दछ। र कम्पनीको बुक भ्यालु अर्थात् नेटवर्थ प्रति सेयर पनि भन्ने गर्छौँ 100 रुपियाँ 21 पैसा रहेको छ है त। र यस कम्पनीको नेप्सेमा लिस्टिङ्स भएर सेयर मूल्य चाहिँ पहिलो कारोबार स्टार्ट गर्नका लागि 100 रुपियाँ 21 पैसादेखि लिएर 300 रुपियाँ 63 पैसाको आसपासबाट चाहिँ पहिलो कारोबार स्टार्ट गर्ने देखिन्छ। यदि तपाईँले यस कम्पनीको सेयर चाहिँ आज यस कम्पनीको आइपिओको रिजल्ट आइसकेपछि हात पार्नुभयो भने कम्पनीको आइपिओ चाहिँ लिस्टिङ हुनको लागि थोरै समय लाग्छ, जुन चाहिँ बढीमा 35 दिनसम्मको समय अवधि पनि लाग्ने गरेको छ र लिस्टिङ भएर कारोबार स्टार्ट गर्दाखेरि पहिलो कारोबार चाहिँ 300को आसपासमा गर्ने देखिन्छ। हामीले यस कम्पनीको आइपिओ भर्दाखेरि चाहिँ 1000 रुपियाँ लगानी गरेका छौँ र 10 किता हात पार्दा पहिले कारोबारमा चाहिँ हामीले 2000 प्लसको नाफा हासिल गर्ने देखिन्छ। यो कम्पनीको आइपिओ चाहिँ कति माथिसम्म पुग्न सक्छ भनेर पनि हामीले विगतदेखि नै विभिन्न कम्पनीहरूको प्रेडिक्ट गर्ने हुँदा यस कम्पनीको पनि प्रेडिक्ट गरौँ। यो कम्पनीको कारोबार योग्य किता चाहिँ धेरै नै रहेको छ। विगतमा आइपिओ बिक्री खुल्ला गरेका कम्पनीहरूसँग तुलना गर्दा यस कम्पनीको पब्लिकतर्फको आम सर्वसाधारणलाई बिक्री गरेको 82 लाख किता र वैदेशिक रोजगारतर्फको यसै गर्दाखेरि चाहिँ 1 करोड किताको आसपासमा कारोबार योग्य सेयर देखिन्छ र 1 करोड किता आसपास चाहिँ यस कम्पनीको कारोबार योग्य सेयर भएको यो कम्पनीको चाहिँ सेयर मूल्य हामीले प्रेडिक्ट गरेको जोनमा चाहिँ पहिलो सप्लाई जोन भनेको 6000 देखि 8000 को आसपासमा रहेको छ। यदि यो जोनभन्दा माथि गयो भने यस कम्पनीको आइपिओबाट हामीले 10,000 सम्म चाहिँ नाफा कमाउन सकिन्छ। यस कम्पनीको आइपिओमा कहिले सप्लाई आउँछ र कहिले बेच्ने जस्ता अपडेट पनि म आगामी भिडियोहरूमा जानकारी गराउने नै छु साथीहरू। यस्तै भिडियो हेर्नलाई भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला। यो कम्पनीको आइपिओ तपाईँलाई परोस्। Best of luck, have a nice day, good luck.